दर्शकबिन नमस्कार, म लालबहादुर कटवाल। दर्शकबिन, कैलालीको धनगढी स्थित कारागारमा भएको कैदीबन्दी झडपमा एकजनाले ज्यान गुमाएका छन् भने 47 जना घाइते भएका छन्। दर्शकबिन, नेपालमा बारम्बार किन घट्छ कारागारभित्र यस्तो घटना? कैलाली कारागारभित्र कसरी भयो यो घटना? अहिले घाइतेको अवस्था के छ? आउनु सम्पूर्ण जानकारी यो रिपोर्टमा हेरौँ। कैलालीको धनगढी स्थित कारागारमा भएको कैदीबन्दी झडप प्रकरणलाई गृह मन्त्रालयले परिस्थितिलाई सहज बनाउन गम्भीरतापूर्वक सूक्ष्म रूपले हेरिरहेको जनाएको छ। कैलाली कारागारमा शुक्रबार राति कैदीबन्दीबीच झडप भएर एकजनाको मृत्यु र 47 जना घाइते भएपछि शनिबार गृहमन्त्री रमेश लेखकले गृह सचिव सहित तीनवटा सुरक्षा निकायका प्रमुखसित घटनाको समग्र अवस्थाबारे जानकारी लिनुका साथै परिस्थिति सहज बनाउने विषयमा छलफल गरेका छन्। गृह मन्त्रालयमा भएको छलफलमा सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका एकजना गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी गरिएको छ। त्यसका लागि गृह मन्त्रालयले सुर्खेतमा रहेको नेपाली सेनाको स्काई ट्रक धनगढी पठाइसकेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। कारागारको पूर्ण सुरक्षा र थप अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सुरक्षा व्यवस्था कडा पारेको प्रवक्ता काफ्लेले जानकारी दिएका छन्। झडपमा परी घाइते भएका अन्य घाइतेहरूको उपचारको प्रबन्ध मिलाइएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरी रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। घटना गैराती करिब 11 बजे भएको थियो, जब कैदीबन्दीहरू दुई समूहमा बाँडेर आपसमा भिडेका थिए। कसरी भयो घटना? जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख प्रशासकीय अधिकृत शिवराज जोशीका अनुसार प्रारम्भिक अनुसन्धानमा कैदीबन्दीहरूका दुई समूहबीच मनमुटाव बढेर झडपको अवस्था सिर्जना भएको देखिन्छ। कैदीहरूका ए ब्लक र बी ब्लकका समूहबीच झडप भएको भन्ने अपुष्ट जानकारी आएको छ। हामी घटनाको गहिरो अनुसन्धान गरिरहेका छौँ। राति भएको उक्त झडपमा गम्भीर चोट लागेका चौधरीको उपचारका क्रममा मृत्यु भएको हो। घाइतेको अवस्था कस्तो छ? झडपमा घाइते भएका 47 जनाको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। गृह मन्त्रालयमा भएको छलफलमा सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका एकजना गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी गरिएको छ। त्यसका लागि गृह मन्त्रालयले सुर्खेतमा रहेको नेपाली सेनाको स्काई ट्रक धनगढी पठाइसकेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। क्षमता भन्दा बढी कैदीबन्दी रहेको कैलाली कारागारमा सुरक्षा चुनौती पहिलादेखि नै थियो। करिब 650 भन्दा बढी कैदीबन्दी रहेको उक्त कारागारमा यति ठूलो घटना हुनुले सुरक्षा व्यवस्थाको कमजोरीलाई प्रष्ट पारेको छ। प्रमुख प्रशासकीय अधिकृत जोशीले घटनालाई दुखद भन्दै यस विषयमा गम्भीर छानबिन सुरु भइसकेको बताए। यो घटना कसरी र के कारणले भयो भन्ने विषयमा हामीले अनुसन्धान टोली बनाएर काम अघि बढाएका छौँ, उनले भने।